हिजोको कुरा हिजो नै गर्नुपर्छ, अस्तिको कुरा अस्ति नै गर्नुपर्छ, पर्सिको कुरा पर्सि गर्नुपर्छ।
सानो तिमीले चक्लेट देखाइन र राइगेललाई? देखा रे।
कहिले
कहिले त्यहाँ?
अस्ति
ऊ एक प्याकेट ल्याएर।
हिजो
अँ।
हिजो
हो र एक प्याकेट खाए आइज।
कहिले स्कुलमा तिनीहरूको मात्रै कुरा गरिरह। कहिले दे कहिले दे, मलाई पनि थाहा छैन।
हिजो भर्खर माछा किनेर ल्याएर नि त स्कुलमा गएर।
हिजोको कुरा नगर भन्नु न, कस्तो मान्छे होला।
गर्ने नै हिजो केही कुरा त हो नि।
तपाईँ नि हिजोको कुरा होइन, आजको कुरा गर्नु, बुढो मान्छे भएर नि।
सानो तिमीले चक्लेट देखाइन र तिम्रो बाबाले ल्याएको किन्डर जोय देखाइन?
अह देखाइन।
किन्डर जोय।
ऊ हेपे हेपे दे भन्ने यस्तो कहिले कहिले आफू चाहिँ हिजो अस्ति आफूलाई चाहिँ पढ्न, आफूलाई चाहिँ केही भन्न आउँदैन, केही भन्यो भने रुन्छ। ममले हामीले छोयो भने नि रुन्छ। कस्तो हो पाइछ
कसले
ऊ ए चक्लेट भन्दा लोभेको भाँडो हामीले चाहिँ किन दिए होला केरा?
के देखाएर? आधा दिए त हो नि।
हामीलाई पनि चक्लेट दिनुपर्छ अनि मात्रै बराबर हुन्छ।
अनि बराबर हुन्छ नि ल।
दिन्छ हो? दिन्छ दिँदैन तैँले भन्।
सानो दिन्छ है, बाँडेर खानुपर्छ।
अब देखेर ऊ अघि चाहिँ मैले बाँडेर दिएँ, अब चाहिँ दिँदैन।
के
उसको मम्मीले अनि चाबी लगाएर राखेको नि त।
खोल्न सक्छ?
अनि ऊ खोल्न सक्छ र भन्नु
सक्छ भाइ, हामीलाई किन चक्लेट मागे त हामीले कहिले ल्याएर
कतिखेर?
ल्यायो भने हामी पनि दिन्न।
ल ल।
ल ल भनेपछि मागिहाल्छ मान्छे।
पैसा पैसा पैसा
मान्छे त्यस्तै हो, मागे पनि हे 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 हे।
अनि उसको बाबाले ल्याइदियो हो नि त कति धेरै हिजो भर्खर काठमाडौँबाट।
हिजो भर्खर भाइ हिजो के कुरा गर भन्नु न।
यसमा त अन्त पिज्जाहरू नदे
ल्याइस्यो।
नदे।
आजको कुरालाई आज गर, हिजोको कुरालाई हिजो गर, पछिको कुरालाई पछि गर, बुझिस्?
कति खाइस्यो, पिज्जा त पुऱ्याइरहेको थियो एलिनाले। सानो दिँदैन र
खरबुजा खान, खरबुजा खाऊँ, खरबुजा।
अह त्यहाँ ऊ मान्छेलाई चाहिँ नदिने, यो म्याडमले हामीलाई पनि देखाएन।
म्याडमले। अस्ति उसको मम्मीले स्कुल जाने बेलामा खरबुजा दिनुभयो होइन?
अँ अस्तिको कुरा गर्ने होइन, आजको कुरा गर्ने, आजको कुरा गर्ने,
ल बोल है सानै, बोल तँलाई के भने बोल।
बुझ्या?
भन भन सानो, तिमीले राइगेललाई तिम्रो कोठामा नि आउनु दिँदैनौ त?
अँ के आउन दिँदैन भाइ हेर्ने भन्दा खुइ बाबाको अगाडि जा जा, खुइ बाबा जस्तै हेर्दैन नि, बिग्रेको क्या अहिले,
के भन्छ? कस्तो खरबुजा बाबा हो त?
पढ्न चाहिँ राम्रो छ। अब आउन दिन्न हामी त, अब आफ्नै कोठामा बस। हामीले
खरबुजा काट यसो त
सानै तिमीले तिम्रो कोठा आउनु नदिया हो र भने राइगेललाई।
कहिले भाइ यता आउन दिएको थियो? देख्यो कहिले भाइ यता कहिले
के कहिले रे?
कहिले भन्दा यसले दिमागै उल्टो भएछ होला, अनि त्यही भएर एलियनले पायो होला बच्चा।
उसकै मम्मीले पाउने के एलियनले पाउने?
अनि कहिले कहिले
बिर्स्यो अरे क्या उसले?
भाइ हेर्न त्यो भन्दा नै नै भन्छ।
दिँदैन भाइ, हेर भाइ हेर्न दिँदैन यसले इजिनाले देऊ न इजिना।
अह
के भन्छ भाइ हेर्नु जाँदा
कहिले हो त भने
के भने?
है
तिम्रै मम्मीलाई पाउ भन्यो क्या? त्यस्तो भन्छ त?
खुइबा के अगाडि, खुइबाबा के अगाडि नजिस्केको कुरा गर्छ के?
भन्दैन। ए मलाई जिस्कायो राइगेलले भन्यो हो र त?
अँ कहिले हो भने होइन, भाइ हेर्न दिएन भनेको सुनेन, कहिले हो भने?
मलाई ए सुनेको थियो।
अँ अब चाहिँ किन आउन दियो होला मान्छेलाई?
अनि सानीले आउन दिएन भने हामी नै आउन नदिने हो त।
अन्त सानेन भने फेरि कोसँग खेल्छ त? त्यो साथी त अब नाम पनि छैन, स्पेन त तँसँग खेल्दैन, सानेन भने कोसँग खेल्छ त फेरि भोलि पर्सि?
कोसँग खेल्ने?
ल कोसँग खेल्छ ल भन त?
कोसँग खेल्छ?
फेरि सानेन भने कोसँग खेल्छस्
म
राईले।
फेरि?
भाइसँग खेल्छु के हुन्छ?
हो,
ल नखेल त, म नाम्बेको गाउँ जान्छु, नाम्बेसँग खेलिदिइहाल्छु। त्यहाँ त जहाँ गए नि मलाई किन सुना, जा जा त्यही खा, हामीलाई सुनाउनै पर्दैन। के के भन्छ नभनेको। ल ल हामीलाई सुनाउने होइन, आफू सानो भएर नि नि गरेर।
तिमीहरू दुइटा को ठुलो हो?
म ठुलो,
हो ए ल,
म फाइदा दिन्छ, यो फाइदा ए गरेर हुन्छ, म फाइदा दिन्छ।
तिमीहरू को उमेरमा को ठुलो हो?
म
हो राइगल दादा कि भाइ हो इजिनाको?
दाइ म
भन त इजिना, तेरो दादा हो कि राइगल भाइ हो? ल भन छिटो, भाइ हो?
को
राइगललाई तँलाई भाइ भन्न मन लाग्छ हो? मेरो भाइ भन्ने कि दाइ भन्ने?
दाइ।
दाइ हो? ए अनि दाइ भनेर मान्नु पऱ्यो नि त नि।
सानीले दिन्छ, उसको मम्मीले दे भनेर ला दिन्छ।
अनि त्यसपछि है बाबा हुँदा बढी बढी बोल्छ,
किन हो सानै बोलिहाल्छ है, आफ्नो घरमा बोलिहाल्छ नि।
हामी पनि बोल्दा रुँदै जान्छ।
हो र सानै आजकल त रुँदैन नि पहिला जस्तो, पहिला त रुन्थ्यो, अहिले त रुँदैन है।
फाट्नतिर हुन्छ। कहिले म सानो न मैले यसलाई अचक्क चक्कुले हान्ने त हे हे गरेर रोएछ।
फाइटमा त रोइहाल्छ त अन्त।
अनि कहिले त्यहाँ फाइट गर्दा त हे हे गरेर रोएछ।
ल खा, ल खा, बुढा खा, खा साने, खाने
त्यही भएर मै फाट्न दिन्छ। कतिखेर
खा।
खाऊ सानो।
आइसक्रिम
कतिखेर भन न, कतिखेर हामीलाई पनि थाहा छैन।
ल, आइसक्रिम जस्तो जान्छ नि चेस गर। खा दे सानले, खा डिक, ओए डिक सानो लिक।
मेरो तिनवटा हात छ र दिनलाई आफै खान्छ नि।
खाऊ न। जिस्के हो क्या राइगलले। ल
हो
त्यसकै होइन,
दाँत झर्छ क्या चिसोले।
तपाईँले खाइन, तपाईँले दाँत झर्छ।
राइगल चाहिँ किन खान्छ? चिसो हो, नखाउ नखान त मम्मीले कराउँछ तिमीलाई राति भोमिट गर्नु भने है।
एउटा खा, एउटा खा,
एउटा खा, एउटा लागे मार्नु, एउटा खाउने लागे मार्नु, एउटा खा, ल
खा
कस्तो ला भने हो, लाउ भन्नुपर्छ।
खा भन्दा पनि खा, के खानु हामी पनि मै खान्छु।
खाऊ न इजिना बुढी खाऊ न, इजिना अन्टी खाऊ न, अन्टी
खाउ सानो खाउ, त्यही भात खाइसक्यो।
हो।
राइगलले नखा, दाँत दुख्छ अहिले, पुग्यो।
भात चाहिँ खानु खानु पर्छ।
पेट दुख्छ राति। सानो त ज्ञानी हो, उसको मम्मीले भन्ने बित्तिकै मान्छ।
अन्त छोरीको बारे छोरीलाई हान्नु हुन्न नि त, छोरालाई मात्रै पिट पिट कति पिट्छ यो मम्मीले, छोरालाई मात्रै पिट्ने, छोरालाई काम लाउने हुन्न, छोरालाई मात्रै काम लाउनुपर्छ।
किन
छोरीलाई पिट्यो भने भगवान् सराप दिन्छ। अनि त्यसपछि मलाई पिटे छोरीले छोराले पिट्न हुन्न नि, ठुलो भएर भगवान् सराप दिएर बुढो मान्छे भएर काली माताले सराप दिएर काली मान्ती काली मान्ती
राख, चिसो भइसक्यो के अरे।
काली माताले।
अरूलाई सानो सानोलाई त हान्ने, आफैलाई चाहिँ हान्नुहुन्न।
तँलाई तेरो मैले धेरै धेरै हान्छ कि मम्मीले हान्छ तँलाई धेरै पिटाइ?
ऊ हान्छ हिजो त
तँलाई कसले बढी पिट्छ?
ऊ मम्मीले
मैले पिट्छ
मम्मीले त हिजो पिटा नि।
हो र आमा? किन नपढे त?
स्थानान्तरलाई आफ्नो काम आफै गर्नु होइन, मलाई लाउँछ सिधै,
किन त पढ्दैन?
मलाई मात्रै देखाएछ, मलाई मात्रै बाहिर काम काम काम।
पर्छ। आफ्नो छोरालाई आफूले गर्छ।
छोरा छोरै गर्नुपर्छ।
केटाले केटीले, केटीले केटीले केटीले,
केटा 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 गर्नुपर्छ, केटी केटी।
केटीले केटीले गर्छ आफ्नो काम, केटाले केटाले आफ्नो काम गर्छ।
अब
त्यही भएर मलाई काम लाउने होइन, आफै गर्ने। केटाले केटी केटी गर्छ, केटीले केटीले गर्छ। त्यही भएर म गर्दिनँ।
त्यसो भए त मैले काम लाने गर्छ गर्दैन त त्यसो भए।
के गर्ने?
गर्छ केटाले केटा त हुन्छ।
त पसलमा गएर बस्छ,
ल
स्कुल जानु पर्दैन।
ल
कसैले हेरेर
मोबाइल दिन्छु एउटा, पसल हेरेर कुरेर बस्नु पर्यो। सक्छस्?
ल
सक्छ?
अब भोलि बिहान
तिमीहरू दुईजनालाई मोबाइल हेर्ने कम्पिटिसन गऱ्यो भने कसले जित्छ होला धेरै? ल भन।
म
मोबाइल हेर्ने क्या, भात पनि खान पाउँदैन, टोइलेट पनि जानु पाउँदैन, सु गर्न पनि पाएन, पानी खान पनि पाउँदैन, मोबाइल मात्रै हेर्ने, कसले जित्छ?
अनि त्यसपछि मै जित्छ, किनकि सुगरले भोक लाग्यो भने केही नै नखाने। अनि त्यसपछि सु आयो भने सु यति कटिनु गरेर अनि त्यसपछि घामले अहिले सुकिहाल्छ सु।
भाउ
अनि गनाएर बस्ने, मुत्तै मुत गनाएर बस्ने। भैँसी हो क्या त?
बनाउनु
सुकिहाल्छ नि गरेर।
भैँसीले ती मुत्ने, ती आँची गर्ने, ती बस्ने गर्छ नि त, त्यस्तै गर्ने हो। त्यहीँ खाने।
त्यति तपाईँले कहिले भने होइन, मलाई मोबाइल हाल्ने के राखिदिनु भने
पढ्नमा चाहिँ कसले जित्छ नि? पढ्नमा ऊ थाहा भएछ नि।
थाहा भयो।
सुबाबुसी जाउँ न कपी।
अनि त्यसपछि को अफिस जान सक्छ?
जनवरी फेब्रुअरी भनिदेऊ त।
म January January February February March March April April May May June July July August August
म भन्ने, म भन्नु, म भन्नु।
उसले सघाउँछौ नि।
October October November November December December.
तर जितिसक्यो ल त्यो
ल राइगेलले भन्।
JURY January, JU
के रे? Mistake.
No, no, no.
JUARY January, O
JAU
J
JANU.
J A R JAUARY January, February February, MARCH March, March,
January January.
April.
APRIL April,
अबिनको फेरि भन।
A
AP.
भइरह
APRIL
RIL
IL May
April, MAY May, JUNE June, JULY July, O C
J July August
August August August.
के
August.
OCT
Wow, AUGUST.
A A
बिर्सिन्छ, मेरो पनि दिमाग छ।
A A G
ल भनिदेऊ त।
AUGUST
October हो,
ए
October August August.
August
October हो,
AUGUST.
August August
AUGUST.
होइन अक्टोबर हो।
भन।
अगस्त।
August पछि January February March April May June July August September October बल्ल
के अगस्त?
त्यही भएर बिहान उठेर कपीमा जहिले पढ्ने गरेर न सानोलाई न त तँलाई सानोले जित्दैन, न तँलाई सानोले
लास्टमा।
AUAR
जित्छ है साने।
AU GU
गरेर
AUGUST.
के भन्ने फर्स्टमा भन्नु न।
SAUGUST.
AUGST।
AUGUST भन।
भन ल।
अझ के भन्ने?
ए भन ए
AUS
AUGU UGUST
A U G U ST August,
ST August
हो। September
September
October,
September
September
October. तपाईँले अघि भनेर
सेप्टेम्बरको भनिदेऊ सानो यो लामो।
SEBENT
SEPTEMBER September
September,
भन।
अब अक्टोबरको भन।
OCTOBER October,
अब November.
DE DE
wow,
छैन क्या यसको दिमाग।
पढेको।
बिहान अब त बिहान बिहान त बिहान बिहान पढ्नुपर्छ नि।
डिसेम्बर।
बिहान बिहान कपी लिएर त ड्रइङ बनाउनु सट्टा अब इजिनालाई जित्ने भयो भने कसो गर्छ नि, ट्याक्क बिहान कपी ल्याएर पढिरहने, पढ्ने लेख्ने पढ्ने लेख्ने पढ्ने लेख्नुपर्छ।
अनि मम्मीले भात खान बोलायो भने खानु पर्दैन।
किन
पढिहाल्नु भयो र अनि
पढ्दै खान्न।
चाँडै उठ्ने हो नि त, मुख धोएर चिया खाएर पढ्न बसिहाल्ने, हात खुट्टा मुख धोएर
अनि कसले उठाउँछ त उसलाई?
अनि तपाईँ ढिलो उठ्छ।
चाँडै उठेर उठ्छ
मैले कपी लिएर यहाँ मम्मी भाटामा आऊ भन्छु, मान्दैन। तिमी त म कपी लिएर मम्मीसँग पढ्छ है।
ल हेर्दैस्,
देखि जनवरी फेब्रुअरी दिन के पढ्ने भन्दाखेरि
त्यही भएर जाने, त्यही भएर ट्यालेन्ट। अब यसो हुन्छ, इजिना चाहिँ इजिना राम्रो पढ्छ अनि राम्रो राम्रो लुगा लाएर हिरोनी भएर टक्क जाहेर खान्छ। त चाहिँ
पुरानो
पुरानो लुगा लाएर बुढो मान्छे भएर गर्छ। त नपढेपछि पैसा हुँदैन, नपढेपछि पैसा।
पुरानोले नै राम्रो भइहाल्छ नि।
कसरी?
अब तैँले ऊ त जाए, ऊ त अब डक्टर हुन्छ, ऊ त टक्क जान्छ। तँ चाहिँ अनि
अनि त्यसपछि पुरानो लगाएर जुत्ता लगाएर जुत्ताले मात्रै राम्रो हुन्छ नि।
उसँग 20वटा जति जुत्ता हुन्छ, तँसँग एउटा मात्रै जुत्ता हुन्छ ल पछि।
पुरानो तर
त्यही भएर ल मजा हुन्छ।
के
उसँग चाहिँ 20वटा नयाँ जुत्ता, तँसँग एउटा पुरानो जुत्ता।
अनि
मजा हुन्छ।
कसरी
पुरानोलाई एउटा बेच्यो भने पैसा आउँछ, पैसाले एउटा अनि त्यसपछि नयाँ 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 पैसा आएर पैसाले अनि नयाँ जुत्ता किनिहाल्ने।
आउँछ? आउँछ। तेरो पुरानो कसले किन्छ? कसले किन्छ तेरो पुरानो? किन्छ तेरो पुरानो जुत्ता?
होइन, मान्छेले र कसले पनि लिन्न।
तेरो पुरानो जुत्ता कसले किन्छ है?
भिख मागेर भिख दिइहाल्छ।
ए अब भिख माग्ने छ्या आम्मा हो, यो त भिख, अब त भिख माग्ने
छ्या छ्या कस्तो सोच, भिख माग्ने।
यता घर हुँदा नि भिख माग्ने।
वाउ
त अहिलेबाट माग्न थाल,
ताली बजाऊ सबैजना।
कहिले माग्ने?
अहिलेदेखि माग्न थाल जा।
वाउ वाउ, भिख माग्ने, वाउ भिखारी।
भिखारी भिखारी माग
ल ल यो बोकेर जा भिख माग्न,
त भिखारी, त भिखारी हो।
होइन,
अनि के जा त्यो च्यातेको तल बाटा गएर
कहाँ जाने?
भिख माग्न जा।
बा चोकमा भिखारी भने त भिखारी हो।
खै भिख माग्ने भने होइन,
होइन,
बाटोमा हिँड्दै जाने।
नपढेपछि त त्यस्तै हो।
तपाईँ हो, तपाईँ चाहिँ पसल जाँदैन।
अनि काटीको काम हुन्छ।
मम्मीले घुसेर, मम्मी मुख घुसेर अनि त्यसपछि अरू त फ्युचरमा बस्छ, अरू बुढो मान्छे बन्ला।
हेर त बोले चाहिँ
आँखा कम भइला अनि म बुढो मान्छे बन्ला।
ल दौड।